हेलो नमस्ते साथीहरू, आज मैले 2023 मा रिलिज भएको किलबुक्सन मुभीको एक्सप्लेनेसन लिएर आएकी छु। आजको यो कहानी गिलबुक्सन नामको महिलाको हो, जो कि एउटा कन्ट्र्याक्ट किलर हुन्छे। पैसा लिएर मान्छेहरूको मर्डर गर्ने काम गर्छे। तर उसको कामको बारेमा 15 वर्षको उसको छोरीलाई केही पनि थाहा हुँदैन। त्यसपछि यस कहानीमा गिलबुक्सनलाई एउटा मन्त्रीको नाबालक छोरालाई मर्डर गर्ने कन्ट्र्याक्ट आउँछ। त्यसपछि के हुन्छ अन्तसम्म हेरेर साथ दिनुहोला। मुभीको सुरुवातमा एउटा मान्छेलाई देख्छौँ जो एउटा कोठामा सुतिरहेको हुन्छ, तर उठ्दा सडकको बीचमा हुन्छ। आफ्नो नजिक एउटा महिलालाई देख्छ जो उसँग कुरा गर्न लाग्छ। यहाँ हामीलाई थाहा हुन्छ कि यो मान्छे जापानको एउटा ठुलो ग्याङस्टर हुन्छ, जो यो गिलबुक्सनले यस मान्छेलाई मार्नको लागि त्यसको रुमबाट उठाएर यहाँ ल्याएकी हुन्छ। गिलबुक्सनले यस मान्छेलाई भन्छ, मैले तँलाई मारेपछि पैसा पाउनेछु भन्छ। गिलबुक्सन यस्तो कम्पनीमा काम गर्छे जहाँ मान्छेहरूसँग पैसा लिएर मर्डर गर्छन्। गिलबुक्सन पनि त्यही काम गर्छे, त्यसैले ऊ एउटा कन्ट्र्याक्ट किलर हुन्छे। गिलबुक्सन एकदमै खतरा किलर हुन्छे। त्यो व्यक्तिले भन्छ, मार्नै चाहन्थिस् भने त्यही समय मलाई मार्न सक्थिस् भन्छ। त्यसपछि गिलबुक्सनले त्यस व्यक्तिको कुराको उत्तर दिँदै भन्छ, मेरो एउटा 15 वर्षको छोरी छ, उसले भन्ने गर्थी सबैलाई बराबरीको मौका दिनुपर्छ ताकि उसले पनि आफूलाई साबित गर्न सकोस्। त्यसपछि तरबार दिएर त्यो ग्याङस्टरलाई फाइट खेल्न आऊ भन्छे। त्यसपछि दुवैजना फाइट खेल्न लाग्छन्। फाइट खेल्दा खेल्दै गिलबुक्सनलाई त्यस ग्याङस्टरले उसलाई मार्छ जस्तो लाग्छ। त्यसपछि गिलबुक्सनले आफ्नो गाडी भएको ठाउँमा गएर गनले त्यसलाई मारिदिन्छे र तास खतम गरिदिन्छे। त्यसपछि सिन सिफ्ट हुन्छ। गिलबुक्सन आफ्नो घरमा काम गरिरहेकी हुन्छे। उसको छोरीको लुगाबाट एउटा चुरोटको प्याकेट भेटाउँछे। उसलाई छोरीदेखि धेरै रिस उठ्छ र उसले सम्झिन्छे आफू छोरीकै उमेर हुँदा चुरोट पिउँदा उसको बुवाले दिएको पनिसमेन्ट सम्झिन्छे। उसको चुरोटको आदत छुटाउन उसको बुवाले चुरोट नै खान लगाएको हुन्छ। यो सोच्दा सोच्दै आफू पनि स्मोक गर्न लाग्छे। तब उसको छोरी पनि स्कुलबाट आउँछे। तब गिलबुक्सनले छोरीलाई चुरोट छोड्नु भन्छे। छोरीले भन्छे, जुन काम तपाईँ गरिरहनु भएको छ मलाई किन छोड्नु भन्नुहुन्छ भन्छे र आमाको कुरा काटेर जान लाग्छे। यसै कुरालाई लिएर गिलबुक्सनलाई धेरै छोरीदेखि रिस उठ्छ। उसको रुममा जान्छे र रुममा जाने बित्तिकै छोरीले सरी भन्छे। उसलाई पनि नराम्रो लागिरहेको थियो आमासँग यसरी मुखमुखे लागेर जवाफ दिएकोमा। छोरीले आफ्नो स्कुलमा हुन लागेको प्यारेन्ट्स मिटिङको बारेमा बताउँछे। आमालाई मिटिङमा आउन इन्भाइट गर्छे र भोलिपल्ट गिलबुक्सन प्यारेन्ट्स मिटिङमा जान्छे। त्यसपछि सिन सिफ्ट हुन्छ र एउटा मान्छे र महिलालाई देखाइन्छ। उनीहरू एउटा न्युज हेरिरहेका हुन्छन् जो एउटा फेमस ग्याङस्टरको हत्या भएको हुन्छ, जो यसको केही पनि प्रुफ पनि भेटाएको हुँदैन। त्यसपछि त्यो मान्छेले गिलबुक्सनको तारिफ गर्छ। यसैले यहाँ यो थाहा हुन्छ कि यो मान्छे गिलबुक्सनको बोस हुन्छ र यो महिला चाहिँ यसको बहिनी हुन्छ। यसले गिलबुक्सनलाई मन पराउँदिन। यो मान्छेको नाम क्यू हुन्छ र यसको बहिनीको नाम मिन हुन्छ। सबैको कुराले हामीलाई यो थाहा हुन्छ कि गिलबुक्सनले कम्पनीसँग कन्ट्र्याक्ट गरेकी हुन्छ जो सकिन लागेको हुन्छ। तर क्यूले गिलबुक्सनसँग काम गर्न चाहन्थ्यो। गिलबुक्सन कम्पनीको राम्रो किलर हुन्छे। आजसम्म उसको मिसन एउटा पनि फेल भएको हुँदैन। त्यसपछि गिलबुक्सन आफ्नो साथीहरूलाई भेट्न एउटा रेस्टुरेन्टमा जान्छे। साथीहरूले उसको कामको तारिफ गर्छन् किनकि उनीहरू पनि त्यही कम्पनीमा काम गर्छन् जहाँ गिलबुक्सन काम गर्छे। उनीहरूले भन्छन् उनीहरू पनि गिलबुक्सन जस्तै खतरा किलर बन्न चाहन्छन्, तर यिनीहरू सबै बेरोजगार थिए। उनीहरूसँग केही पनि काम थिएन। उनीहरूमध्ये एकजनाले भन्छ कम्पनीको मालिक क्यूको कारणले नै उनीहरूले काम नपाएको भन्छ। त्यही समय पहिले क्यूले कम्पनीको लागि एउटा नियम बनाएको हुन्छ। कम्पनीको पहिलो नियम हुन्छ कसैले पनि बच्चालाई मार्न पाउँदैन, तर यहाँ कहानीमा यो हुन्छ। अर्को नियम चाहिँ आफ्नो कम्पनीलाई छोडेर अर्को कम्पनीमा काम गर्न पाउँदैन। तेस्रो नियम चाहिँ कुनै पनि काम पुरा गरेर मात्र छोड्नु पर्थ्यो, बीचमा छोडेर जान पाउँदैन थियो। तीनवटै नियम सुनेर एउटा मान्छेले हात उठाएर भन्छ, तर त्यसै बेला त्यहाँको मान्छेहरूले त्यसको हात काटिदिन्छन्। यो अरू कोही नभएर त्यही रेस्टुरेन्टमा काम गर्ने मान्छे हुन्छ। पछि प्रेजेन्टको सिन देखाइन्छ जहाँ एउटा केटाले भनिरहेको हुन्छ गिलबुक्सनलाई उसको बोसको कारणले नै काम पाएको हो भन्छ। अब गिलबुक्सनमा त्यस्तो ट्यालेन्ट छैन भन्छ, कसैले उसलाई काम दियोस्। यो सुनेर गिलबुक्सनलाई त्यो केटासँग रिस उठ्छ र गिलबुक्सनले त्यो केटालाई भन्छे, यदि तमा पनि यतिकै ट्यालेन्ट र हिम्मत छ भने रगत लागेको चक्कु पठा भन्छे। रगत लागेको चक्कुको मतलब चाहिँ फाइट खेल्न च्यालेन्ज गरेको हुन्छ। यति भनेर गिलबुक्सन त्यहाँबाट जान लाग्छे। तब उसले आफ्नो गाडी भएको ठाउँमा के व्यक्तिहरूलाई देख्छे। तब गिलबुक्सनसँग गलत तरिकाले व्यवहार गर्न लाग्छन्। तब त्यहाँ हिसङ आउँछ, तिनीहरूसँग फाइट गर्न लाग्छ र तिनीहरूलाई कुट्न थाल्छ। हिसङसँग गिलबुक्सन खुसी हुन्छ र त्यसपछिको सिनमा हामी देख्छौँ गिलबुक्सन खुसी भएर त्यो केटासँग इन्टिमेट हुन्छ। त्यसपछि हिसङलाई केही पैसा दिएर जान लाग्छ। आफ्नो बुवाको उपचार गर्नु यति भनेर त्यहाँबाट जान लाग्छ। हिसङले उसलाई रोकेर भन्छ उसलाई पैसा चाहिँदैन। त्यसपछि उसले भन्छ तिमीले आफ्नो कम्पनी खोल्नुपर्छ भन्छ। त्यसपछि हिसङलाई काममा राख्नु भन्छ। गिलबुक्सनले भन्छ क्युसँग उसको कन्ट्र्याक्ट सकिन लागेको छ, यो कन्ट्र्याक्ट सकिने बित्तिकै म यो काम गर्दिन भन्छ। त्यसपछि हामीले गिलबुक्सनको छोरी जायुङलाई देख्छौँ जो कि एउटा केटीसँग किस गरिरहेकी हुन्छ। यो थाहा हुन्छ कि तिनीहरू एकअर्कालाई धेरै माया गर्दो रहेछन्, किनकि उनीहरू दुवैजना लेस्बियन हुँदो रहेछन्। उसको साथीले जायुङलाई भन्छे यसको बारेमा उसले आफ्नो आमालाई नभन्नु भन्छे, यस्तो रिलेसनलाई कसैले पनि स्वीकार्दैन भन्छे। दुवै केटीहरू स्मोक गर्न लाग्छन्। तब स्कुलको तीनजना केटाहरू त्यहाँ आउँछन् र जायुङ त्यहाँबाट जान लाग्छे। तब एउटा केटाले रोक्छ र जायुङको हात समातेर गलत हरकत गर्न लाग्छ र जायुङले त्यो केटालाई धम्की दिँदै भन्छे म तेरो हात काटिदिन्छु भन्छे। त्यसपछि ऊ त्यहाँबाट जान लाग्छे। तब त्यो केटाको साथीहरूले त्यसलाई जिस्काउन थाल्छन्। त्यसपछि त्यो केटालाई पनि जायुङ देखेर रिस उठ्छ। त्यसपछि हामी देख्छौँ जायुङ आफ्नो आमासँग खाना खाँदै हुन्छ। तब उसको फोनमा बारम्बार म्यासेज आउँछ। तब गिलबुक्सनले सोध्छे तिम्रो कुनै बोयफ्रेन्ड छ भनेर। जायुङले उत्तर दिँदै भन्छे छैन। उसले भन्छे उसको स्कुलमा एउटा टपिकमा डिबेट छ, त्यसैको बारेमा म्यासेज हो, यसमा मान्छेहरूको नामको लिस्ट छ, तर यी मान्छेहरूको बारेमा म भन्दिनँ भन्छे, किनकि यी सबै हत्यारा हुन्। मलाई एउटा महिलाको बारेमा डिबेट गर्न मन लागेको छ जसले कुनै पनि हत्या नगरेको होस् भन्छे। महिलाहरूलाई हत्या गर्न गाह्रो हुन्छ। गिलबुक्सन आफ्नो छोरीको यस्तो कुरा सुनेर छक्क पर्छे। उसको छोरीलाई थाहा छैन उसको आमा एउटा खतरनाक किलर हुन्छे। यसपछि हामी देख्छौँ गिलबुक्सन आफ्नो अफिसमा जान्छे। त्यहाँ उसलाई मेडम मिनले भेट्छे। उसलाई देखेर खुसी हुन्छे, तर मिनले भित्रभित्रै चाहिँ गिलबक्सनलाई रिस गर्थे। त्यसपछि हामी देख्छौँ एउटा केटी र केटाको फाइट भइरहेको हुन्छ। तब त्यो केटीले त्यो केटालाई नराम्रोसँग कुटिरहेकी हुन्छे। तब त्यसलाई कुटेर मेडम मिन भएको ठाउँमा ल्याउँछे। यहाँ हामीलाई थाहा हुन्छ कि मिनले आफ्नो कम्पनीको लागि नयाँ किलर तयार पारिरहेकी हुन्छ। उनीहरूमध्ये यो केटी फाइट गरिरहेकी हुन्छ। यो केटी क्लासको सबैभन्दा राम्रो फाइटर हुन्छ। त्यसपछि गिलबुक्सन पनि त्यहाँ आउँछे। सबैले उसलाई welcome गर्छन् किनकि ऊ यस कम्पनीको सिनियर र सबैभन्दा राम्रो किलर पनि हो। त्यसपछि यो फाइटर केटी जसको नाम मिन हुन्छ र किलबक्सनको परिचय गराइदिन्छन्। त्यसपछि क्युले भन्छ यो केटी एक दिन पछि गएर गिलबुक्सन भन्दा पनि राम्रो फाइटर हुन्छ भन्छ। यो कुरा गिलबुक्सनलाई मन पर्दैन। त्यसपछि ऊ त्यहाँबाट जान लाग्छे। तब म्याडम मिनले रोक्छ र भन्छे मिनसँग फाइटको च्यालेन्ज गर्छे अनि भन्छे तिमी यसको उमेरमा यतिको खतरनाक थिएनौ जति अहिले यो केटी छे। त्यसपछि गिलबुक्सन पनि यस केटीसँग फाइट खेल्न तयार हुन्छे। दुवैजनामा फाइट हुन लाग्छ। त्यस केटीले खतरनाक मुख देखाउन लाग्छे, तर गिलबुक्सनले सजिलैसँग छल्छे र आफ्नो खतरनाक मुखबाट त्यस केटीलाई हराइदिन्छे। गिलबुक्सनलाई इन्सल्ट गर्नको लागि म्याडम मिनले केटीसँग फाइट गराएकी हुन्छे। त्यसपछि हामी देख्छौँ गिलबुक्सन आफ्नो बोस क्युलाई भेट्न जान्छे। क्युले उसलाई नयाँ मिसन दिन्छ, एउटा नाबालक केटाको मर्डर गर्न पर्ने हुन्छ। त्यसपछि गिलबुक्सनसँग कन्ट्र्याक्ट रिन्यू गर्न पर्ने भन्छ, तर गिलबुक्सनले भन्छ उसको छोरी ठुलो हुँदैछ, त्यसैले उसको कामको असर छोरीमा नपरोस्, अब म ऊ यो काम गर्दिनँ भन्छे। तब उसलाई कल आउँछ। त्यो कल सुनेर उसको अनुहार डराएको जस्तो हुन्छ। त्यसपछि ऊ त्यहाँबाट जान लाग्छ। यो कल उसको छोरीको स्कुलबाट हुन्छ। थाहा हुन्छ कि उसको छोरीले स्कुलको एउटा केटालाई कैँचीले गोपिदिन्छे। त्यसपछि ऊ छोरीको स्कुलमा जान्छ। त्यहाँ गएर थाहा हुन्छ कि उसको छोरीको साथी पनि थिए। उनीहरू दुईजना मिलेर यसो गरेका हुन्। दुवैजनाले जति सोद्धा पनि भन्दैनन्। उसको छोरीलाई एक दिनको लागि स्कुलबाट सस्पेन्ड गरिन्छ। जायुङले जसलाई कैँचीले गोपेकी हुन्छे त्यो त्यही केटा हुन्छ जसले जायुङसँग पहिला पनि नराम्रो हरकत गरेको हुन्छ। त्यसपछि गिल बुक्सन आफ्नो छोरीलाई लिएर जान्छे। त्यसपछि छोरीलाई गाली गर्दै सोध्छे किन त्यो केटालाई कैँचीले गोपेको भनेर। जायुङले जवाफ दिन्छे। त्यसलाई सुनेर गिल बुक्सन डराउन लाग्छे। जायुङले भन्छे त्यसलाई मैले मारिदिन लागेको थिएँ तर त्यो बाँच्यो। यस्तो कुरा सुनेर गिल बुक्सनको होसै उड्छ। यो कुरा गएर गिल बुक्सन आफ्नो साथी हिसेङलाई गएर सुनाउँछ। जब ऊ 17 वर्षको हुँदा उसले पहिलो मर्डर गरेकी हुन्छे। ऊ चाहदिन थिए कि यसको असर उसको छोरीमाथि पनि परोस्। उसलाई यो डरले सताउन लाग्छ कि उसको छोरी पनि ऊ जस्तो हुन्छ कि भनेर। उसले चाहन्छे उसकी छोरी पढेर राम्रो मान्छे बनोस्। उसले आफ्नो कामदेखि छोरीलाई टाढै राख्न चाहन्छे। अनि भन्छे उसले मिस्टर क्युसँग कन्ट्र्याक्ट गरेकी हुन्छे उसको कामको असर छोरीमाथि पर्दैन भनेर। तर उसलाई उसको छोरीको चिन्ता हुन लाग्छ। ऊ यो काम छोड्न चाहन्छे। अनि भन्छे उसको छोरी पनि अब निराश भएर बस्छे। त्यसपछि सिन सिफ्ट हुन्छ। गिल बुक्सनले आफ्नो छोरीलाई सम्झाउन कोसिस गरिरहेकी हुन्छे तर जायुङ रिसाएर घरबाट निस्कन्छे। जायुङको अनुहार हेरेर लाग्थ्यो कि उसलाई कुनै चिन्ताले सताएको, तर यो कुरा आफ्नो आमालाई भन्न सक्दिन थिए। उसको छोरीको बदलिएको व्यवहार देखेर गिल बुक्सनलाई चिन्ता हुन्छ। त्यसपछि गिल बुक्सनलाई मिस्टर क्युको कल आउँछ। एउटा मिसनको अर्डर दिन्छ। उसलाई उसको टार्गेट सम्झाउँछ, तिमीसँग मिन पनि जान्छ भन्छ। मिन त्यही केटी हुन्छ म्याडम मिनले च्यालेन्ज गर्दा गिल बोक्सनले उसँग फाइट गरेको हुन्छ। मिसनमा जानुभन्दा पहिले मिनले भेट्न जान्छे र गिल बोक्सनले मिसनमा जाने सारा सामान चेक गराउँछे। उनीहरूलाई यस मिसनमा एउटा केटाको मर्डर गर्नुपर्ने हुन्छ। उनीहरू त्यस केटाको घरमा जान्छन् र त्यसको रुममा बेहोस हुने ग्यास छोडिदिन्छन् र त्यो केटा बेहोस हुन्छ। उनीहरूलाई यो मर्डर यस्तो तरिकाले गर्नु थियो कि त्यो सुसाइड केस जस्तो लागोस्। उनीले त्यस केटाको हातको नसा काट्न लागेकी हुन्छे तर गिल बुक्सनले रोक्छे र सम्झाउँछे, आत्महत्या गर्ने व्यक्तिले कहिले पनि आफ्नो हातको नसा सिधा काट्दैन भन्छे। त्यस समय ऊ हडबडाउँछ होला। त्यसपछि मीको हातबाट चक्कु लिएर यस केटाको हातको नसा काट्नै लागेकी हुन्छे। तब उसको आँखा त्यस कोठामा भएको फोटोमा जान्छ। फोटो उठाएर हेर्न लाग्छे। त्यहाँ थाहा हुन्छ ऊ एउटा मन्त्रीको छोरा हुन्छ। तब उसको नजर त्यहाँ भएको नोटमा पर्छ र नोट पढेर उसलाई थाहा हुन्छ कि यो केटाको बाउले नै यसको मर्डर गर्न चाहँदो रहेछ। यो लेटर पढिरहेकी हुन्छे। तब गिल बुक्सनलाई कल आउँछ। यो कल उसको छोरी जायुङको हुन्छ। त्यसपछि उसको साथीलाई बाहिर जाऊ भन्छे र आफ्नो छोरीसँग कुरा गर्न थाल्छे। जायुङले आफ्नो आमालाई सरी भनेर छिटो घर आउनु भन्छे। गिल बुक्सन पनि आफ्नो छोरीको कुरा सुनेर इमोसनल हुन्छे, किनभने आजसम्म उसको छोरीले यति राम्रोसँग कुरा गरेकी हुँदिन, किनकि गिल बुक्सन आफ्नो काममा व्यस्त हुन्थे र आफ्नो छोरीसँग टाइम स्पेन्ड गर्न पाउँदिनथे। सिन सिफ्ट हुन्छ र मिस्टर क्युलाई देखाउँछ। ऊ मिसनको लागि रसिया गएको हुन्छ। तब उसलाई एउटा बारमा देखाउँछ। उसलाई एउटा कल आउँछ। यो कल गिल बुक्सनको हुन्छ। उसले भन्छे मैले मिसन सफल गर्न सकिनँ भन्छे। यो सुनेर क्युलाई विश्वास नै लाग्दैन। गिल बुक्सनले भन्छे ग्यास कम छोडेको हुनाले त्यो केटा उठ्यो, त्यसैले मिसन पुरा गर्न सकिन भन्छे। तर गिल बुक्सनले झुट बोलेकी हुन्छे। तर उसको छोरीको कल आउने बित्तिकै ऊ इमोसनल भएर यसैले उसले त्यो मर्डर गर्न नसकेकी हुन्छे। मिस्टर क्युले भन्छ उसले कम्पनीको नियम तोडेको छ भन्छ, त्यसको सजाय उसले पाउँछे, किनकि कम्पनीको नियम हुन्छ कुनै पनि काम थालेपछि बीचमा छोड्न मिल्दैन। तब हामी देख्छौँ बारमा बसेका मान्छेहरूले मिस्टर क्युलाई एट्याक गर्छन्। त्यसपछि मिस्टर क्युसँग खतरनाक फाइट हुन्छ। उसले सबै मान्छेहरूलाई मारिदिन्छ र गिल बुक्सनसँग कुरा गर्न लाग्छ। उसले भन्छ तिमीले कम्पनीको नियम तोडेको छौ, तिमीले यसको सजाय पाउँछौ, अब तिमी मर्नुपर्छ भन्छ। कम्पनीको नियम हुन्छ जसले अधुरो काम छोड्छ त्यसको सजाय मृत्यु हुन्छ। यो सुनेर गिल बुक्सन आफ्नो साथीलाई फोन दिएर कुरा गर्न लगाउँछे। उसले पनि झुटो बोल्छे, यो मिसन हुन सकेन। गिल बुक्सनले भन्छे यो सजायबाट उसलाई बचायो भने फेरि कम्पनीसँग कन्ट्र्याक्ट साइन गर्छु भन्छे र कम्पनीको लागि काम गर्न सक्छु भन्छे। रसियाको मिसन सकेर मिस्टर क्यू फर्कँदै गर्दा आफ्नो बहिनीसँग कुरा गर्छ। त्यसपछि गिल बुक्सनको पुरा कुरा बताउँछ।
तब म्याडम मिनले भन्छे, गिलबुक्सनले कम्पनीको नियम तोडेको छ भन्छे, उसले सजाय पाउनुपर्छ भन्छे। तर मिस्टर क्युले सम्झाउँछ, किलबुक्सन उसको कम्पनीको सिनियर किलर हो, त्यसैले उसलाई म मार्न सक्दिनँ भन्छ। यसपछि उसँग कन्ट्र्याक्ट राख्न चाहन्छु भन्छ। त्यसपछि मिस्टर क्युले सोच्न लाग्छ। जब उसले गिलबुक्सनको बुवालाई मार्न गएको थियो, त्यहाँ उसले पहिलोचोटि गिलबुक्सनलाई देखेको हुन्छ। साथीहरू, गिलबुक्सनको बुवा पुलिसमा थियो। उसलाई मार्ने कन्ट्र्याक्ट मिस्टर क्युले लिएको हुन्छ। मिस्टर क्युले किलबक्सनको बुवालाई मार्नै लागेको थियो। तब त्यहाँ गिलबुक्सन आउँछ र क्यु रोक्छ र गिलबुक्सनले नै आफ्नो बुवालाई मारिदिन्छ, किनकि उसको बुवाले उसलाई धेरै टर्चर गर्थ्यो। उसको बुवा देखेर उसलाई धेरै वाक्क लागेको थियो। साथीहरू, यो गिलबुक्सनको लाइफको पहिलो मर्डर हुन्छ। त्यस बेला ऊ 17 वर्षको मात्र थिए। त्यस बेलादेखि आजसम्म मिस्टर क्यु र गिलबुक्सन सँगै काम गर्दै आएका हुन्छन्। आजसम्म गिलबुक्सनको कुनै पनि मिसन फेल भएको हुँदैन। त्यसैले मिस्टर क्युलाई यो कुरा विश्वास नै लागेको हुँदैन, कसरी उसले यति सानो मिसन फेल गरी भनेर। त्यसपछि हामी देख्छौँ म्याडम मिन हिसङसँग भेट्न जान्छे। उसलाई एउटा मिसनको फाइल दिन्छे। त्यसपछि सिन सिफ्ट हुन्छ र न्युजमा देखाइरहेको हुन्छ कि मन्त्रीको छोराको मर्डर हुन्छ। तब गिलबुक्सनको छोरी त्यहाँ आउँछे। दुईजना कुरा गर्न लाग्छन्। जायुनले भन्छे, त्यसै केटाले उसको प्राइभेट फोटो क्लिक गरेको थियो भन्छे। यस फोटो डिलिट गरे बापत उसँग गलत काम गर्न चाहन्थ्यो। जायुनले गर्दिन भन्दा त्यसले फोटो भाइरल गरिदिन्छु भन्छ भनेर धम्की दिन्छ र जायुनले त्यो फोटो आमालाई देखाउँछे। त्यो फोटोमा उसको र उसको साथीको किस गरेको फोटो हुन्छ। यसै कुरामा रिस उठेर उसले कैँचीले त्यो केटालाई रोपिदिएकी हुन्छ। जायुनले जुन केटालाई कैँची रोपेकी हुन्छ, गिलबुक्सनले पनि त्यही केटाको मर्डर गर्न गएकी हुन्छ। जायुनले भन्छ, मेरो साथी यो रिलेसनको बारेमा कसैले पनि थाहा नपाओस् भन्न चाहन्थे। तब जायुनले भन्छे, म मेरो साथीलाई धेरै माया गर्छु, मलाई केटा होइन केटीमा इन्ट्रेस्ट छ भन्छे। गिलबुक्सनले भन्छे, यो कुरा तिमीले मलाई पहिले नै भन्नु पर्थ्यो भन्छे। जायुनले नि भन्छे, के तपाईँले मलाई कहिले भन्नुभयो तपाईँ के काम गर्नुहुन्छ भनेर भन्छे। यो सुनेर गिलबुक्सन हडबडाउँछे। तब ढोकामा घन्टी बज्छ। त्यो केटी किलबक्सनलाई भेट्न आएकी हुन्छे। तब गिलबुक्सनले त्यसको घाँटीमा चक्कु राखेर भन्छे, किन यहाँ आएको? किनकि गिलबुक्सन आफ्नो कामलाई छोरीको अगाडि आउन दिन चाहदिन थिए। यस कारणले त्यो केटी देखेर रिसाउँछे, किनभने नसोधिकन ऊ गिलबुक्सनको घरमा आएकी थिए, किनकि उसलाई एमके कम्पनीले निकालिदिएको हुन्छ। त्यसपछि उनीहरू एउटा रेस्टुरेन्टमा जान्छन् र त्यहाँ अरू पनि एमके कम्पनीमा काम गरेका मान्छेहरू आउँछन्। त्यहाँ थाहा हुन्छ कि गिलबुक्सनले छोडेको मिसन हिसङले पुरा गरेको हुन्छ। यो कुराले गिलबुक्सनलाई धेरै नराम्रो लाग्छ। तब म्याडम मिनको कल आउँछ। यो कल गिलबुक्सनले रिसिभ गर्छे। उसलाई थाहा हुन्छ उसले छोडेको मिसन मिनले नै हिसङलाई दिएको हो भनेर। म्याडम मिन त्यहाँबाट सबैलाई एउटा मिसन दिन्छे। अचानक त्यहाँ काम गर्ने सबै व्यक्तिहरूले गिलबुक्सनलाई एट्याक गरिदिन्छन्। जुन मिसन म्याडम मिनले तिनीहरूलाई दिएको हुन्छ, यो गिलबुक्सनलाई मार्नको लागि हुन्छ। तब त्यहाँ गिलबुक्सनको खतरा फाइट हुन्छ। यसमा त्यो केटीले पनि साथ दिन्छे। त्यसपछि उनीहरू दुईजना मिलेर सबैलाई खतम गरिदिन्छन्। जब उसले हिसङलाई मार्न लाग्छ तब हिसङले भन्छ, यो सबै उसले म्याडम मिनले भनेर नै गरेको हो भन्छ। तब गिलबुक्सन आफ्नो मोबाइल चेक गर्छे। छोरीको धेरै कलहरू आएको हुन्छ। तब आफ्नो छोरीसँग कुरा गर्दै त्यहाँबाट जान लाग्छे। तब उसलाई मिस्टर क्युले समात्छ र मार्न खोज्छ। तब त्यो केटी आएर भन्छे, म्याडम मिनले नै यो सबै हमला गराएको हो, गिलबुक्सनको केही दोष छैन भन्छे। त्यसपछि गिलबुक्सनलाई छोडिदिन्छ। तब उसले क्युलाई भन्छे, मिनलाई छोड्दिन भन्छे र क्युले भन्छ, यदि मेरो बहिनीलाई केही गरिस् भने म तँलाई मारिदिन्छु भन्छ। यदि अर्को कम्पनीको मान्छेहरूले मिनको कारणले उनीहरूको मान्छे मरेको थाहा पाए भने मिनलाई छोड्दैन भन्छे। तब क्युले भन्छ, यदि तिमीले मेरो बहिनीलाई बचायौ भने म पनि तिमीलाई बचाउँछु भन्छ। फेरि पनि म तिमीसँग कन्ट्र्याक्ट राख्न चाहन्छु भन्छ। त्यहाँबाट ऊ जान्छे र क्युले पनि त्यो केटीलाई मारिदिन्छ, किनकि त्यो केटीले उसको बहिनीको सच्चाइ थाहा पाइसकेकी हुन्छे। त्यस कारणले त्यो खतरा बन्न सक्थे। गिलबुक्सन घरमा आएर देख्छ कि उसकी छोरी रोइरहेकी हुन्छे। उसको छोरीले फोनमा सुनेकी हुन्छे उसको आमालाई कसैले मारिदिन्छु भनेको। जायुनले उसँग प्रश्न सोध्छे, के तपाईँ सरकारी जासुस हो? तपाईँको ब्यागमा मैले गन देखेको थिएँ भन्छे।
गिलबुक्सनले भन्छे, हो म जासुस हो, तर म यो काम अब गर्न चाहदिन भन्छे, किनकि उसको साथीहरूसँग झगडा भयो भन्छे। जायुनले नि भन्छे उसको साथीले नि उसलाई धोका दियो भन्छे, उसँग उसले मायाको नाटक मात्र गरेको रहेछ भन्छे। त्यसपछि उसले भन्छे मबाट गल्ती भयो, साथीको लागि मैले त्यो केटालाई कैँचीले गोपेर मार्ने कोसिस गरेँ। यसपछि दुवैजनालाई आफ्नो आफ्नो गल्तीको महसुस हुन्छ। त्यसपछि हामी देख्छौँ सबै कम्पनीहरू एकै ठाउँमा भेटेर मिटिङ गर्छन्, किनकि एमके कम्पनीको गिलबुक्सनले अर्को कम्पनीको किलरहरूलाई मारेको हुन्छ। यो सबै कम्पनीहरूको नियम अनुसार गर्नु हुँदैन थियो। तीमध्ये एकजनाले भन्छ एमके कम्पनीको किलरले गल्ती गरेको छ भन्छ। त्यसको बदलामा एमके कम्पनीको मालिकले सजाय पाउनुपर्छ भनेर चक्कु अगाडि राखिदिन्छ, तर त्यसै चक्कुले त्यसै व्यक्तिलाई मारिदिन्छ। उनीहरूको कम्पनीको नियम हुन्छ कुनै पनि व्यक्तिले हतियार ल्याउन पाउँदैन। अर्कोतिर हामी देख्छौँ गिलबुक्सन कन्ट्र्याक्ट साइन गर्न एमके कम्पनी जान्छे, जहाँ उसलाई म्याडम मिनलाई भेट्छे। गिलबुक्सनलाई थाहा थियो उसलाई हमला गराउने व्यक्ति मिन नै हो भनेर। साइन गर्नु अगाडि नै पेनले मिनलाई मारिदिन्छे र त्यो पेनलाई त्यहीँ छोडिदिन्छे। रगत लागेको पेनलाई छोड्नुको मतलब हुन्छ मिस्टर क्यूलाई फाइटको लागि च्यालेन्ज गर्नु। यो कुरा जब मिस्टर क्यूले थाहा पायो तब गिलबुक्सनको छोरीलाई कल गर्छ र भन्छ म तिम्रो आमासँग काम गर्छु, मैले तिम्रो आमाको इन्भिटेसन पाइसकेँ भनेर। जायुनलाई भनिदिनु भन्छ। मिस्टर क्यूले उसलाई अफिसमा भेट्छु भन्छ। त्यसपछि हामी देख्छौँ गिलबुक्सन आफ्नो छोरीसँग खाना खाइरहेकी हुन्छ। तब जायुनले भन्छ कम्पनीबाट फोन आएको थियो, भोलि तपाईँलाई काममा जानुपर्छ भन्छे। गिलबुक्सनले पनि कुरा बुझ्छे, भोलि एमके कम्पनीको अफिसमा जान लाग्छे। उसलाई थाहा थियो त्यहाँ गएपछि उसलाई के हुन्छ भनेर। त्यहाँ जाने बित्तिकै गिलबुक्सनले ढोका खोल्छे। तब क्यूले ऊमाथि गनले सुट गर्छ, तर एउटा पनि गोली किलबुक्सनलाई लाग्दैन, किनभने क्यूले उसलाई गोलीले मार्न चाहँदैन थियो। उनीहरू दुईजना नै बसेर रक्सी पिउन लाग्छन् र आफ्नो फाइटको बारेमा सोच्न लाग्छन्। थाहा हुन्छ कि एक अर्कालाई फाइटमा जित्न सक्दैनन् भनेर, किनकि उनीहरू दुवैजना खतरनाक किलर हुन्छन्। एक अर्काको चाल पनि बुझेका थिए। गिलबुक्सनले भन्छे उसलाई मिस्टर क्यूको कमजोरीको बारेमा थाहा छ, किनकि मिस्टर क्यूले गिलबुक्सनलाई माया गर्छ भनेर। त्यसैले उसले मार्न सक्दैन, किनकि क्यूले पहिलोचोटि देख्ने बित्तिकै गिलबुक्सनलाई मन पराएको थियो। त्यसबेला ऊ 17 वर्षकी मात्र थिए। अचानक गिलबुक्सनले क्यूमाथि हमला गरिदिन्छे र मिस्टर क्यूले सीसीटीभी क्यामेरा देखाउँछ। यो सबै उसको छोरीले हेरिरहेकी हुन्छे। यो देखेर गिलबुक्सनलाई धेरै दुःख लाग्छ। ऊ कहिले पनि चाहँदैन थियो कि यो कुरा उसको छोरीले थाहा पाओस् कि उसको आमा एउटा खतरनाक किलर हो भनेर। गिलबुक्सनले आफ्नो सच्चाइ लुकाउँदै आएकी हुन्छे। यो कुराले उसलाई ठुलो झड्का लाग्छ। ऊ रुँदै आफ्नो घर आउँछे र छोरीको कोठामा गएर हेर्छे। उसको छोरी सुतिरहेकी हुन्छे। जायुनले सबै देखिसकेकी थिए, तर पनि उसले यस्तो रियाक्ट गर्छे उसलाई केही पनि थाहा नभएको जस्तो। त्यसपछि सिन सिफ्ट हुन्छ। जायुन स्कुलमा जान्छे र आफ्नो साथीलाई अँगालो मार्छे। यदि तैँले मसँग रिलेसन राखिनस् भने तँलाई मारिदिन्छु भन्छे। यसरी ज्यान मार्ने धम्की दिनु जायुनमा पनि उसको आमाको असर परेको हुन्छ। ऊ पनि एउटा हिम्मतवाली केटी बनिसकेकी थिए। गिलबुक्सनले कहिले पनि चाहेन उसको छोरी ऊ जस्तो बनोस् भनेर। सायद आउने समयमा ऊ आफ्नो आमा भन्दा पनि खतरनाक भएर निस्किन्छ कि। यसै इन्डिङको साथै यो मुभी सकिन्छ। यदि यो मुभी हजुरहरूलाई मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you.